कम्युनिस्ट भने त कसरी भन्नुहुन्छ? कम्युनिस्ट भने के? यिनीहरूले कम्युनिस्टको उदाहरण माओले भएको दिँदाखेरि के त भन्दा समानता हो। समानता खै त? समानता त त्यो माओवादी त को थियो यहाँ त? माओवादै लागू गर्ने क्या कम्युनिस्ट चाहिँ क्या? त्यो त राजा महेन्द्रै हो नि। लो यहाँ कसैले कोही कम्युनिस्टले भनिदियोस्, राजा महेन्द्रभन्दा ठुलो त्यो कम्युनिस्ट विचारधारा बोक्ने चाहिँ नेपालमा कुन इतिहासले अहिलेसम्म को जन्मिएको थियो? अनि त्यो राजा महेन्द्र कम्युनिस्ट नहुने, यी देश लुट्ने, जनतालाई चुस्ने, लामखुट्टेले चुसिया झैँ लुट्ने, चुस्ने, देश बर्बाद पार्ने, घर भत्काउने चाहिँ कम्युनिस्ट हुन्छ? केपी शर्मा ओलीज्यू, तपाईँले यो संविधान सभाको निर्वाचन गर्ने बेलाभन्दा अगाडि माओवादीलाई शान्ति वार्तामा ल्याएको भनेर भन्दाखेरि तपाईँहरू त यहाँ भूमिगत पार्टी त हुनुभएको थिएन। तपाईँले एउटा गल्ती गर्नुभएको जस्तो तपाईँलाई ओहो मैले गल्ती गरेँ भन्छ लाग्छै लाग्दैन। के कुरा भन्नु होला भने तपाईँले समेत सिफारिस गरेको 47को संविधान राजाले बनाएको प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला र 47को संविधान मान्छु भनेर प्रतिबद्ध शपथ खाएको प्रधानमन्त्रीले तुरुन्तै त्यो नमान्दाखेरि त्यो संविधान मिच्दा तपाईँलाई पश्चाताप लाग्यो कि लागेन? अब यो देश चाहिँ खराब बाटोमा गयो भन्ने लागेको थियो कि थिएन? त्यो त्यस्तो लागेको भए तपाईँ यो बाटोमा किन हिँडेर आउनु लाग्नुभयो? त्यो कुरा भन्नुहोस्। राजा ज्ञानेन्द्रले कु गरे कु गरे कु गरे भन्छन् नि, त्यो के गरे भन्नु होला भने त्यसलाई कु भन्न हुँदैन क्या। राजाको इच्छा भनेको के थियो भन्नु होला भने अब निर्वाचन गराएर अनि निर्वाचित सरकार बनोस्, यसरी हाउस विघटन गरेर म चलाउँछु चलाउँछु भनेर भद्रगोलसँग देश नचलोस्, संविधान बमोजिम चलोस्, कसैले चलाएन म आफै लिन्छु र अब गराएर छिटै गराएर दिन्छु भनेर लिएको विचार हो नि।
होइन, राजाको त्यो बेलामा त्यो सोच थियो, तर अहिलेको विकराल अवस्था देख्दाखेरि अब त राजै जुर्मुराएर आयो हुने नि त त्यसो भए नेतृत्व लिन।
होइन, राजा जुर्मुर्याएर आउने दिन आउला, तर कुरो के छ भन्नु होला भने योभन्दा अगाडि जति राजालाई आरोप लगाइराखेको भए पनि फलानुलाई राजाले हराए, फलानुलाई राजाले हराए, फलानुले हराए जेसुकै भने पनि राजाले आन्दोलन गर्न भनेर हराइरहेको अवस्था होइन। किनभने संसार विश्वमा देख्नुभयो होला, राज संस्था हटेर शासक हटेर जाँदा विदेश पलायन भएको छ, मार्ने भएको छ, विदेशमा आफू खुसीले गएका छन्। अनि जाँदाखेरि कुन देशमा जाने त्यो देशको सरकारले एउटा टापु दिएको छ, राखेको छ, सारा कुरा भएको छ नि। राजा ज्ञानेन्द्र न विदेशमा गएर टापु लिएर केही गरेर मस्तीसँग बस्न चाहिएको थियो होइन, काहीँ केही त चाहिएको छैन। उहाँले त के त भन्दा म मरे पनि जेसुकै गरे पनि सुख पाए पनि दुःख पाए पनि मेरो पुर्खा पृथ्वीनारायण शाहले आर्जेको मुलुक सके यो देशको उन्नति गर्छु, नसके पनि लागिरहन्छु र नेपालमै बस्छु भनेर त्यो पनि के त भन्दा खुल्ला पत्रकार सम्मेलन गरेरै हुकुम भएको कुरा हो नि। हो, त्यसै भएर राजा ज्ञानेन्द्रलाई जति माया छ नि होला, सर्वसाधारणलाई त मान्ने माया होला, अहिलेको नेतृत्व गरे भन्नेलाई त बिल्कुल त्यो माया भन्ने छँदै छैन। तपाईँले ठेलागाडामा चढेर यहाँबाट पोखरा महेन्द्रनगर पुगिँदैन जुन भन्नुभएको थियो, पुगिँदैन भन्ने कुराहरूको आज महसुस भएको छ कि छैन तपाईँलाई? यो देश बर्बाद भएको, कङ्गाल भएको, यो देशको धर्म संस्कृति मासेको, अमेरिकाबाट पैसा ल्याएर धर्म संस्कृति मासेको, भारतबाट चाहिँ लडाकु समेत ल्याएर विभिन्न कार्य गरेको, अनि तपाईँले नै के त भन्दाखेरि त्यो बेलामा राजाको वीरेन्द्रको विरोध गरेर ल्याएको बहुदल व्यवस्था भन्दाखेरि बनाएको त्यसले महाकाली सन्धि गरेको, यो कुराको चाहिँ देश बर्बाद बनाएको, तपाईँलाई चाहिँ कङ्गाल बनाएको पश्चाताप लागेको चाहिँ छैन?
कति समय लाग्ला राजसंस्था पुनर्स्थापना अथवा राजा नारायणहिटी प्रवेश गर्न?
83 साल कट्दैन, कट्यो भने यो देश रहँदैन। बाउले आमा चाहिँलाई बिहा गरेर छोरो पाएको थियो नि, सानो छोरो, अनि त्यो छोरो लक्का जवान भयो, मानौँ बाउ चाहिँ 99 वर्षको भएछ, त्यो लक्का जवान भएको छोरो जान्ने छैन, म त पहिल्यै चाहिँ छोरो पाउन जान्ने बनिसके बाउ हो, बिहा मेरै गर्नुपर्छ भनेर हुन्छ। केपी ओली त्यही भन्दै हुनुहुन्छ, जान्नुहोस् यो कुरा। त्यस्तो पनि बोल्ने भाषा हो प्रधानमन्त्रीले। अब म बुढो भएँ नसक्ने भएँ भन्नुहोस् न, बरु गल्ती गरे पनि भन्नुहोस्, विभिन्न गल्ती गरे पनि अब त पश्चाताप गर्नुहोस्। राजा महेन्द्रको ससुरा हरिशमशेर, उहाँको मुद्दा प्रधान न्यायाधीश होइसिन्थ्यो है, रत्नबहादुर विष्ट। अनि के भयो अरे भन्दा रत्नबहादुर विष्टले हरिशमशेरलाई मुद्दा हराइदिनु भएछ। अनि हराइदिएपछि भोलिपल्ट दरबारमा बोलावट भएछ राजाले, महेन्द्रले। अनि रत्नबहादुर विष्टले अब मेरो सुरीखुरी भयो, अब राजाको ससुराको मुद्दा हराइदिएको भन्ने उहाँलाई लागेछ र अनि दरबार जानुभयो। गइसकेपछि अब आजै मेरो सबै खोजखाज हुने होला भनेपछि अनि त्यसो भएपछि तिमीलाई एउटा किताब दिन्छु भनेर राजा महेन्द्रबाट सायद झोला होला हालेर किताब दिइबसेछ। अनि आएर घरमा हेरेको त त्यहाँ त 10,000 कि कति पैसा रहेछ। ओहो, यहाँ पैसा नि रहेछ, यो त मलाई मन चोर्नलाई थियो, के थियो, यसरी यस्तो भएछ, अब भएन भनेर फेरि जाहेर गरेर आउँछु भनेर अनि त्यहाँ गएर अनि सरकार यसो यसो रहेछ भनेर ए हो ल पख त भनेर गएर फेरि राजा महेन्द्रले 20,000 चाहिँ राखेर दिइबसेछ र हो यस्तो गर्नुपर्छ, राम्रो काम गर्नुपर्छ, राम्रो न्याय दिनुपर्छ जनतालाई, तिमीलाई धन्यवाद छ भनेर हुकुम भएको थियो महेन्द्रले। हो त्यस्तो राजा थिए नि त यो देशमा, त्यसै भएर देश उन्नतिको बाटोतर्फ जाँदै थियो अनि जनताले नि सुखी र सही न्याय पाउँदै थिए।
तर अहिले त
एउटा कुरा तपाईँलाई अब यहाँ भन्छु, त्यसपछि राजा महेन्द्रको पछि वीरेन्द्र, वीरेन्द्रपछि ज्ञानेन्द्र राजा भएको। त्यो ज्ञानेन्द्रमा त्यो राजा महेन्द्रको लिगेसी आएको छ क्या, त्यो रगतको जिन आएको छ।
नमस्कार दर्शकवृन्द, पछिल्लो जल्दो बल्दो राजनीतिमा देखिएको समस्यादेखि अहिले युवाप्रति एक किसिमको सरकारको प्रतिशोध भनौँ या प्रहार भनौँ अथवा संसद भवनमा एक किसिमको विकराल अवस्था बनिरहेको छ, आन्दोलनै भइरहेको छ। एक किसिमले भन्ने हो भने प्रतिपक्षीहरू कोही बेलामा त भुइँमै बसेर विरोध जनाइरहेका छन् भने कोहीले टेबल ठोकिरहेका छन्। अब कता कता अब सरकार ढल्दैछ भन्ने पनि एक किसिमको हल्लाहुल्ली चलिरहेको छ। भिजिट भिसा प्रकरणले उग्र रूप लिइरहेको छ। यसै नै परिवेशमा बसेर हामी कुराकानी गर्नेछौँ। हामीसँग देशभक्त व्यक्तित्व लालकृष्ण धमलाजी हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
नमस्कार, धन्यवाद भाइ, सन्चै छु।
आरामै हुनुहुन्छ? जसरी हिजो पूर्व प्रधानमन्त्री माधव कुमार नेपालजीलाई पतञ्जलि प्रकरणमा मुद्दा पर्यो र 35 लाख धरौटीमा रिहा हुनुभयो, यो विषयलाई कसरी निहाल्नु भएको छ?
अब कस्तो भन्नु होला भने मैले यस्तो विषयलाई चाहिँ यो विषय के सम्झिने भएँ अब भन्नु होला भने अब यो चाहिँ नियतवश भनेर योभन्दा अगाडि धेरैले भन्ने गर्नुहुन्थ्यो, अब चाहिँ हो कि भन्न पर्ने जस्तो देखिन्छ। किन भन्नु होला भने अब एउटै प्रकरणको विषयवस्तुमा कसैलाई बेग्लै, कसैलाई बेग्लै, कसैलाई बेग्लै छ।
आफ्ना कानुन भयो होइन त यहाँ?
अनि के गर्यो भन्ने कुरा नेपालमा रहेको छैन। कसले गर्यो, कसले गर्यो भन्ने मात्रै छ। अब किनभने राम्रो र नराम्रो छुट्याउन पाइँदैन। तपाईँले राम्रो कामलाई राम्रो, नराम्रोलाई नराम्रो भन्न पाउनुहुन्न। जहाँ जे जालो बुनिएको छ त्यो जालोले जे गर्छ त्यही हुन्छ, त्योभन्दा अर्को कुरो नदेखिएको हुँदा देश अन्यलतर्फ जाँदैछ।
होइन, अलिकति नेपाली जनताले बुझ्ने हिसाबले क्लियर भनिदिनुहोस् न, यो जालो ऊहरू नबुझ्न सक्छन् नेपाली जनताले।
होइन, जालो चाहिँ कस्तो छ भन्नु होला भने अब यो जालो त जालो बुन्न लागेको ठाउँ पुग्यो भने त धेरै टाढादेखि बुनिएको छ जालो हो। जालो बुन्ने, बुनाउने, खेताला र ठेकदार बेग्लै बेग्लै छ।
प्रतिशोध पनि भन्छन् एक किसिमले फेरि होइन अहिले यो सरकारले गर्न लागेको यो कार्यलाई चाहिँ सलाम योग्य कार्य हो, अब भ्रष्टाचारीहरू एक एक जेल जान्छन् पनि भन्छन्। यी दुई मध्ये चाहिँ के हुन सक्छ? प्रतिशोध हो अथवा अहिलेको गरेको कार्य चाहिँ राम्रो होला भन्नुहोस्, के हो सत्यता, के हो?
त्यसो होइन। अब यहाँ के हुँदैछ भन्नु होला भने तपाईँलाई एउटा कुरा थाहा छ कि छैन, मधुमालतीको कथा भन्ने सुन्नु भएको छ? सुन्नु भएको छ कि छैन?
छैन भन्नु न।
छैन है। अब यहाँ अहिले के भइरहेको छ भन्नु होला भने मधुमालतीको कथाको जस्तो खेला भइरहेछ। मधुमालतीको कथा कहाँबाट सुरु भयो, कसरी अन्त्य भयो, के हो भन्ने कुरा के थियो भन्नु होला भने एकजना मधुकर जो मधुमालतीलाई आफ्नो श्रीमती बनाउनु भएको थियो, अनि मधुमालती स्वर्गको अप्सरा थिइन्। अनि मालतीले मधुकरलाई चाहिँ यस्तो शक्ति दिनुभएको थियो कि अब बेलुका पख त्यो आफ्नो झारी भनौँ न करुवा झारी यसो अलिकति सारिदिने बित्तिकै त्यहाँ के हुन्थ्यो भन्दा गङ्गाजल आफै आउँथ्यो हो। अनि छाला थियो उहाँसँग, त्यो छाला यसो टटक्याएपछि झुल चाँदनी तकिया साका सबै ओढ्ने ओछ्याउने घर सर जम्मै पालसाल जम्मै भन्थ्यो। अनि झोलीभित्र हात हालेपछि 84 व्यञ्जन खानेकुरा जे जे मनले चिताएको खानेकुरा सबै त्यहीँ आउँथ्यो। अनि रातको समयमा दोस्रो प्रहरमा मुरली बजाएपछि मालती चाहिँ विमान लिएर स्वर्गबाट आउनुहुन्थ्यो। तर मालतीले के सिकाउनु भएको थियो मधुकरलाई भने तपाईँ चाहिँ गएर दिन बेलुकाखेरि भएपछि एकजनासँग बास माग्नु, अनि बास मागिसकेपछि तर त्यसको घरमा नबस्नु, अलि पर नजिक जहाँ रुख छ त्यही रुखको फेदमा गएर बस्नु। त्यसरी नै मधुकर बास माग्न जानुभयो। अनि बास मागेपछि रुखको फेदमा गएर बस्नुभयो। अनि त्यो घरपेटी छक्कै पऱ्यो, यो कस्तो मान्छे पाहुना रहेछ यो त, बास माग्यो यहाँ बस भनेर त नबसेर रुखको फेदमा गएर बस्न, यसको चालामाला के हो गएर बुझेर आइज भनेर त्यो घरको काम गर्ने मान्छेलाई पठाएछ र ऊ रुखमा चढेर हेरेछ।
है, यो कथाको कहानीको सारांश भनिदिनुहोस् न।
सुन्नुहोस्, त्यो कथा त्यहीँ जोडिन्छ, त्यही जोडिन्छ, सारांश बुझ्नु पऱ्यो नि मान्छेले। अनि त्यसो भइसकेपछि अनि गएको त्यसरी नै गर्यो उसले। अब पहिला बस्ने ठाउँ चाहियो, छाला टटेको थियो, सबै कुरो तयार भयो। अनि झारी पर सारिदिएको थियो, गङ्गाजल आयो, अनि झोलीभित्र हात हालेको थियो, केही नभए 84 व्यञ्जन ल्याएर खान थाल्यो। रातको दोस्रो प्रहरमा मुरली बजाएपछि त विमान लिएर मान्छे आएको भयो, अप्सरा आएको भयो। अनि ऊ बेहोस भयो, गएर मालिकलाई भन्यो। मालिकलाई भनिसकेपछि मालिकले जाल बुन्न थाल्यो। के जाल गरौँ त अब यसलाई, यो त फसाउनु पऱ्यो, लिनु पऱ्यो भनेर म त्यहाँ पुग्दैछु, सुन्नुहोस्। अनि जाल उसले बुनिराख्यो। अनि मधुकर त फेरि जाने बेला त बिदा भएर जानु भनेको थियो नि। ए साहुजी ल म त बसेँ, बात त बसेँ, बिदा भएर जानु लाग्यो भन्नुभयो होइन। त्यसो भनिसकेपछि ओहो यहाँ त एउटा चलन छ, चलन पुरा गरेर जानुहोस् भन्यो घरपेटीले। के चलन होला भनेको, यहाँ जो पाहुना आएर बस्छ उसको एउटा सामान यहाँ छोड्छ, हाम्रो एउटा सामान लान्छ, त्यो लानै पर्छ र छोड्नै पर्छ, हाम्रो चलन त्यो छ। मसँग जोगी के छ र भनेपछि तपाईँसँग के होइन, त्यो एउटा मुरली दिए हुन्छ भनेर घरपेटीले भन्यो। अनि त्यसको बदला तपाईँले चाहिँ के दिनुहुन्छ त भने मसँग एउटा वज्रठिङ्गे लट्ठी छ, यही लट्ठी दिन्छु भनेर भन्यो। त्यो लट्ठीको गुण के छ त भने आ यो बलवान छ, यसलाई कसैले जित्नै सक्दैन, यसले चड्काउनु थालेपछि कुरा गरी साध्यै पार्दैन, मार भने मार्छ, हान भने हान्छ, यो त बलवान छ, जम्मै जित्ने हो भने सबै कुरा यस्तो छ यसको गुण भनेपछि मधुकरले वज्रठिङ्गे लट्ठीलाई सोध्यो, हो त त्यस्तो छस् भने हो। अनि मालिकले भने मान्छस् त मान्छु, अनि मैले लिएर गएपछि मैले भने मान्छस् त मान्छु, ल त्यसो भए हुन्छ भनेर मुरली दिएर वज्रठिङ्गे लट्ठी लिएर मधुकर गयो। अलि पर पुगेपछि वज्रठिङ्गेलाई भन्यो, के भन्यो भने जा त बाबु मेरो मुरली लिएर आइज, त्यसो मायरले ए भन्यो, जसरी पनि मुरली लिएर आउनु है भनेर पठायो वज्रठिङ्गेलाई। वज्रठिङ्गे गयो, गएपछि ए त्यो मुरली दिनुहोस् त, ल तल तेरो सट्टा तँलाई दिएर मुरली राखेँ कहाँ मैले दिने, होइन मेरो मालिकले भनेको त्यो मुरली दिनु पऱ्यो, म होइन र तेरो मालिक, ल हिजो अघिसम्म पो म तिम्रो नोकर त, मेरो मालिक तिमी, अहिले त होइन अर्कै भइसक्यो, उसको वचन पुरा गर्नुपर्छ, ल ल्याऊ भने त ऊ त होइन म दिन्न भनेपछि बेस गरी चड्काएछ क्या, चड्काएर अनि त्यहाँबाट मुरली लिएर गयो। हो अब त्यहाँ पुगेँ म, अब यहाँ त्यही भएको छ कुरा बुझ्नु हो। शक्ति कसले दिएको थियो यिनीहरूलाई? अघि माधव नेपाल समेत भन्नुभयो नि तपाईँले, माओवादी अझ शक्ति कसले दिएको थियो? दिएको थियो, शक्तिमा भइरहेको थियो। अब त्यो शक्ति झिकिसकिएको छ। अनि के छ भन्नलाई भने अब त्यो दिएको शक्ति नभएर के छ भन्नलाई भने त्यो अघि नै झैँ त्यो मुरली लागे वज्रठिङ्गा अर्कै तयार भइसक्यो। अब यिनीहरू मालिक भएँ भनेर आएको नि, मालिक भएँ भनेर आएको थियो, त्यो लट्ठी दिएको थियो, मालिक भनेर आएको थियो, मुरली अर्को हातमा गइसक्यो। अब ठटाउँछ, अब ड्याङ्की ड्याङ ठटाउँछ, त्यही ठटाइमा पर्ने भएको छन् अहिलेको नेतृत्व। र अनि त्यसपछि मात्रै यो चाहिँ सही बाटोमा जान्छ। अब यहाँ के भुल भइरहेको भन्नलाई भने
भनेपछि अहिले पछिल्लो समयको जुन प्रहारहरू छ त्यो ठिक छ भन्नु खोज्नुभयो।
होइन होइन, थाहै पाएको छैन यिनीहरूले, न तपाईँलाई थाहा न मलाई थाहा भने जस्तो। त्यो त वज्रठिङ्गे लट्ठीले त हान्नै बाँकी छ, शक्ति छैन, झिक्किसक्यो के। एउटा कुरा सुन्नुहोस्, वज्रठिङ्गे लट्ठीको त्यो कुरा भयो, अर्को कुरो छ फेरि त्यहाँनिर के छ भन्नु होला, वज्रठिङ्गे लट्ठीले त्यो काम गर्छ, जुन त्यो झोलीभित्र हालेको खा छ नि, खाने भनेको छ नि, खानेकुरो छ, झारी सारिदिने बित्तिकै पानी आउँछ, अनि छाला टक्राउँदै झुल चाँदनी तकिया पाल सबै तयार हुन्छ नि। त्यो शक्ति झिकिएको अवस्था, वज्रठिङ्गे लट्ठी चुट्नलाई तयार भएको अवस्था त्यो छ नेपालको राजनीति।
अहिलेको परिवेशमा त्यो जुन तपाईँले भनेको लट्ठी चाहिँ कोमा हुन सक्छ, को देखिन सक्छ?
हेर्नुहोस्, अब शक्ति कहाँ थियो? पहिलो शक्तिमा जानुपर्छ। शक्ति कहाँ थियो? विदेशी शक्ति। तपाईँले भने नि होइन, मैले भने नि होइन। त्यो विदेशी शक्ति कसले भने त भन्दा अब यहाँ जनयुद्धै हाँक्या हो भने पुष्पकमल दाहालले भन्नुभयो, भारतबाट हामीलाई सबै शक्ति थियो भनेर। अमेरिकाले त आफैले भने यहाँ नेपालको धर्म माफ्नलाई हामीले पैसा लगाएको भए अमेरिकाको पैसा लगायो भनेर उसैले भनेको त्यो शक्ति थियो। अनि त्यो शक्तिको प्रयोग अब यहाँनिर के भयो भन्नलाई भने किन भयो, त्यो कसले छोड्यो भन्ने कुरा आउँछ नि तपाईँलाई।
त्यहाँनिर के भएको थियो भन्नु होला भने त्यो शक्ति कसलाई दिएको थियो त? पुष्पकमललाई या टाउकेहरूलाई, उनीहरूलाई दिएको थियो शक्ति। अब त्यो के थियो भन्नु होला भने जो पत्यार गर्ने थियो त्यहाँ लुणोको लुणो लागेको थियो नि। अब अहिले भने हुन्छ उहाँ पहिला हाम्रो यति सिट ल्याएको थियौँ, दोस्रो संविधान सभाको चुनावमा त भनिदिनु भयो पुष्पकमलले हाम्रो अरू सिट खै भनेर। त्यो पनि उहाँलाई ज्ञान नभएरै हो, कसरी मान्छेले छोड्छन् किन छोड्छन् भनेर। त्यो लुट्ने लुटाउने लुट्ने काम जुन जुन भएको थियो, जहाँ ब्याङ्कको पैसा भयो उहाँले आफैले कब्जा गर्ने भन्नुभएको छ, मैले भन्नु पर्दैन, लुटिया भन्नुभयो हो। अनि अब बुर्जुवा शिक्षा पढ्नुहुन्न भनेर केटकेटीलाई पढ्न नदिएर लानुभयो हो, हो क्यारे भनेर गए तिनीहरू पत्यार भएर।
अब यो कुरा त विगतका बुझिरहेका कुरा भइहाले होइन?
कि सुन्नुहोस्, त्यो यसैमा आउने हो, यसैमा आउने हो। त्यो कुरा त्यसो भइसकेपछि अब अहिले के भएको छ भन्नु होला भने अहिले भएको कुरा चाहिँ अब त्यो सबैजनाले त्यो कुरा त बुझिसके नि त, यिनीहरूको कालो करतुत, टाउको कालो करतुत बुझिसके। बुर्जुवा शिक्षा भनेर हामीलाई पढाउन नदिएको, पढ्न नदिएको, यो देश लुट्न लागेको, ब्याङ्क लुट्न लागेको, भएको संरचना ध्वस्त पार्न लागेको, उद्योग धन्दा आगो लाउन लागेको, सारा कुरोहरू चाहिँ खराब कुरो रहेछ भन्ने कुराहरू त अहिलेकोले बुझे। त्यो बुझेको उदाहरण तपाईँलाई एउटा कुरा भनिदिन्छु, मैले आज यहाँ नाम लिइदिएँ। तत्कालीन अवस्थाको वाइसिएल इन्चार्ज उपत्यकाको को थियो अरे? चन्द्रबहादुर थापा सागर हो। अहिले चन्द्रबहादुर थापाको हेर्नु भएको छैन, हिन्दू राष्ट्र चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ भनेर लागिरहेको हेर्नु भएको छैन। त्यो बेलामा यहाँ उहाँलाई पनि थियो कति लुट्नुभयो आरोप के थियो, यहाँको वाइसिएल इन्चार्ज जे गरे त्यही भयो भनेको थियो। अहिले त्यो पनि छैन, उहाँले पनि छोड्नुभयो। त्यस्तै थुप्रै मान्छेले त छोड्या भयो नि त। त्यो एकजना छन् क्यारे लानु चौधरी भन्ने हो, त्यस्तै मान्छे थुप्रैले माओवादी भनेर लागेर किन छोड्यो भन्दा यो त माओवादी होइन रहेछ, यो त राष्ट्रघाती वादी रहेछ, खाओवादी, देश बर्बाद पार्ने वादी। अब कहाँको माओको सिद्धान्त यहाँ लागू भएको छ त?
भनेपछि यिनीहरू कम्युनिस्टहरू होइनन् तपाईँले भनाइअनुसार।
हत्तेरी तपाईँ कम्युनिस्ट भने त कसरी भन्नुहुन्छ? कम्युनिस्ट भने के? यिनीहरूले कम्युनिस्टको उदाहरण माओले भएको दिँदाखेरि के त भन्दा समानता हो। समानता खै त? समानता त त्यो माओवादी त को थियो यहाँ त? माओवादै लागू गर्ने क्या कम्युनिस्ट चाहिँ क्या? त्यो त राजा महेन्द्रै हो नि। लो यहाँ कसैले कोही कम्युनिस्टले भनिदियोस् राजा महेन्द्रभन्दा ठुलो त्यो कम्युनिस्ट विचारधारा बोक्ने चाहिँ नेपालमा कुन इतिहासदेखि अहिलेसम्म को जन्मिएको थियो? कोही धनी असाध्य कोही गरिब माग्ने सक्दिनँ हेर्न भन्छन् आमा सन्तान थरी थरीका। आमा कसलाई भने त महेन्द्रले? आमा मै हो। म नेपालीहरूमा पक्षपात भएर कसैलाई पनि घटी बढी गरेको म देख्न चाहन्न। सबै मेरो सरसरी बराबर सुखी हुनुपर्छ। अनि त्यो राजा महेन्द्र कम्युनिस्ट नहुने, यी देश लुट्ने, जनतालाई चुस्ने, लामखुट्टेले चुसिया झैँ चुस्ने, देश बर्बाद पार्ने, घर भत्काउने चाहिँ कम्युनिस्ट हुन्छ भन्नु त?
तर कम्युनिस्टको सिद्धान्त बोकेर नारा बजाउँदै नारा लगाउँदै हिँड्छन्,
सिद्धान्त चाहिँ बोकेको छैन नि। नारा ला भने त के भन्दा चोरले म चाहिँ साधु हो साधु हो भनेर कुर्लिँदै हिँडे जस्तै हो नि।
फुक्ला नारा हुने यिनीहरू।
अब प्रमाणित भइसकेन, त्यो त स्पष्ट प्रमाणित हो नि।
तर अहिले पछिल्लो समय जसरी अब पूर्व प्रधानमन्त्रीमाथि त्यो 35 लाखको धरौटीमा रिहाई हुनुभयो, तर अहिलेको परिवेशमा जसरी अब पतञ्जलि प्रकरणमा उहाँप्रति त प्रमाणहरू सम्पूर्ण पेस भइसकेका थिए भनेर एक किसिमले 35 लाख धरौटीमा छोडियो, तर रवि लामिछानेको विषयमा प्रमाण भेटिएको छैन र पनि उनले 4 करोडसम्म बुझाए भन्ने एक किसिमको जनको गुनासो छ। तर यो प्रतिशोध किन गरियो भन्ने छ, तपाईँलाई के लाग्छ यो खासमा?
हो। यहाँनिर एउटा कुरा के छ भन्नु होला भने अब हुन त मैले फाइल पढ्नुपर्छ दुवै पक्षको, रवि लामिछानेको होस् माधव नेपालको, पुरै फाइल पढेँ त म पनि के सम्झिन्छु भने यो यसो हुनुपर्ने हो भनेर केही मेरो भावना व्यक्त गर्न सक्ने हुन्थेँ। तर मैले फाइल पढेर अध्ययन त गरेको छैन हो। तर पनि के छ भन्नु होला भने तपाईँले अघि नै भन्नुभयो कसैलाई केही हुने कसैलाई के हुने भनेपछि नियतवश हो रहेछ भन्न त सर्वसाधारण तपाईँ हामीले नै बुझ्नु पर्यो नि हो। एउटै केसमा कसैलाई एउटा कारवाही, कसैलाई अर्को कारवाही हो, त्यो त हुन हुने होइन।
भनेपछि अब जसरी माधव कुमार नेपाल 35 लाख धरौटीमा रिहाई हुनुभएको छ अहिले, अब रवि लामिछानेलाई पनि त्यो अवस्था हुन सक्छ सक्दैन, छुट्ने आधार हुन्छ हुँदैन?
अब यो आधार चाहिँ नहुन नि सक्छ। किन नहुन सक्छ भन्नु होला भने नियतवश गरे भए आधार हुन्छ त? ल भन्नुहोस्।
भनेपछि जालसाजी नै हो तपाईँको भनाइमा पनि।
अब सुन्नुहोस्, दुईजना मान्छे भित्र छ, तपाईँले झ्यालमा र ढोका चुकुल लाउनु भएको छ, अनि एकजनालाई चाहिँ आउन दिन्न दिन्न भनेर यता चुकुल खोलिदिएर फ्याट्ट छिराइहाल्ने र अनि चुकुल लगाइदिइहाल्ने, अर्कोलाई चाहिँ आइज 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 भन्ने दुईपट्टि चुकुल बन्द गरिदिने, अनि त्यो मान्छे कहाँबाट आउँछ भन्नुहोस्? हो, त्यो नियत भयो भने कसरी चाहिँ बराबर हुन्छ र? हुँदैन। हो, त्यसै भएर माधव कुमार नेपाल निर्दोष हुनुहोला या दोषी हुनुहुन्छ त्यो करार मैले गरिरहेको छैन, त्यो प्रमाण मैले दिइरहेको छैन। तर आरोपको लागेको आरोपको चाहिँ बराबर हुनुपर्ने, खास देशमा कानुन संविधान सबै कुरा छ भने, तर बेग्लै हुनु चाहिँ त्यो दुर्भाग्य कुरा हो। तर बेग्लै चाहिँ आजदेखि होइन, पहिलादेखि हुँदै आएको छ।
तर मैले सुन्ने गरेको थिएँ कि विगतका शीर्षस्थ व्यक्तित्वहरूबाट राजाको पालामा न्यायालय चाहिँ स्वच्छ हुन्थ्यो भन्ने पनि एक किसिमको मैले अभिव्यक्तिहरू सुन्थेँ।
हो।
तपाईँ त त्यो बेलामा पनि राजाको निकटै भएको हिसाबले कति के थियो न्यायालयको विषय अलिकति?
अब यस्तो हेर्नुहोस्, मैले के भन्छु भने अब पञ्चायत हुँदासम्म त न्यायाधीशले घुस खाएको भन्ने त मैले कहीँ सुनेकै छैन। हो, अब अहिले छरपष्ट भएको कुरा भयो। तपाईँले राजा पालाको कुरा गर्नुभयो, राजा महेन्द्रको ससुरा हरिशमशेर हो, जुद्ध शमशेरको छोरा हो। उहाँको मुद्दा एकजना विष्ट न्यायाधीश, प्रधान न्यायाधीश होइसिन्थ्यो है, रत्नबहादुर विष्ट। सुन्नुहोस् नाउँ भन्ने मैले, रत्नबहादुर विष्ट। अनि के भयो अरे भन्दा रत्नबहादुर विष्टले हरिशमशेरलाई मुद्दा हराइदिनु भएछ। अनि हराइदिएपछि भोलिपल्ट दरबारमा बोलावट भएछ राजाले, महेन्द्रले। अनि रत्नबहादुर विष्टले अब मेरो सुरीखुरी भयो, अब राजाको ससुरोको मुद्दा हराइदिएको भन्ने उहाँलाई लागेछ। र अनि दरबार जानुभयो। गइसकेपछि अब आजै मेरो सबै खोजखाज हुने होला भनेपछि ल ठिकै गरेको छौ, राम्रो गरेको छौ, के के भन्ने यस्तै कुराकानी भयो। अनि त्यसो भएपछि तिमीलाई एउटा किताब दिन्छु भनेर राजा महेन्द्रबाट सायद छोला होला हालेर किताब दिइबसेछ। किताब दिइबसेपछि अनि आएर घरमा हेरेको त त्यहाँ त 10,000 कि कति पैसा रहेछ। ओहो, यहाँ पैसा नि रहेछ, यो त मलाई मन चोर्नलाई थियो के थियो, यसरी यस्तो भएछ, अब भएन भनेर फेरि जाहेर गरेर आउँछु भनेर अनि त्यहाँ गएर अनि सरकार यसो यसो रहेछ भनेर ए हो ल पख त भनेर गएर फेरि राजा महेन्द्रले 20,000 चाहिँ राखेर दिइबसेछ। र हो यस्तो गर्नुपर्छ, राम्रो काम गर्नुपर्छ, राम्रो न्याय दिनुपर्छ जनतालाई, तिमीलाई धन्यवाद छ भनेर हुकुम भएको थियो महेन्द्रले। हो, त्यस्तो राजा थिए नि त यो देशमा। त्यसै भएर देश उन्नतिको बाटोतर्फ जाँदै थियो अनि जनताले नि सुखी र सही न्याय पाउँदै थिए।
तर अहिले त
एउटा कुरा तपाईँलाई अब यहाँ भन्छु, त्यसपछि राजा महेन्द्रको पछि वीरेन्द्र, वीरेन्द्रपछि ज्ञानेन्द्र राजा भएको। त्यो ज्ञानेन्द्रमा त्यो राजा महेन्द्रको लिगेसी आएको छ क्या, त्यो रगतको जिन आएको छ। हो, त्यसै भएर मैले यही च्यानलमा भने होला सायद, राजा ज्ञानेन्द्रले कोही पार्टीमा कसैको बारेमा मलाई रिस राग छैन, मेरो लागि सबै बराबर, मैले मेरो कर्तव्य भनेको त खराब बाटोमा गएलाई सही बाटोमा ल्याउनु मात्रै हो, सबैलाई मैले बराबर गर्नुपर्छ भनेर। अनि फेरि के भन्दा नेपाली जनतालाई सबै नेपाल समृद्ध होस्, नेपाली जनता सुखी होउन् हो र सबैले समान अधिकार पाउन्, त्यो भावना राजा ज्ञानेन्द्रमा सरेर आएको छ क्या। हो, त्यही कारणले यो आन्दोलन भएको कारण एउटा वैदेशिक कारण, त्यो जनआन्दोलन भनियो नि। दोस्रो कारण भनेको के त भन्दा कसैले लुटेर खाएको म देख्न चाहन्न, कोही देश लुटेर मोजमस्ती गर्ने, देशलाई बर्बाद पार्ने, भड्कालोमा हाल्ने, अनि कोही चाहिँ खानै नपाएर मर्ने, म यो देख्न सक्दिनँ भनेको कारणले गर्दा राजा ज्ञानेन्द्रको विरोध हुन सुरु भएको कारण त्यो हो। अनि त्यसरी विरोध चाहिँ सुरु भइराख्दाखेरि को अवस्था माओवादी जनयुद्ध भनेर चल्यो। माओवादी जनयुद्ध भनेर चलिसकेपछि पछिको अब लामो नभन्नु भन्नुभयो अघि नै शेरबहादुरले संसद विघटन गर्नुभयो। अनि शेरबहादुरले संसद विघटन गरिसकेपछि के थियो त भन्दा त्यो 47को संविधानमा 6 महिनाभित्र चुनाव गराउने गरी हुनुपर्थ्यो, पछि लान सक्ने त थिएन त्यहाँ त। नभएपछि उहाँले के त भन्दा फेरि 6 महिना थप्ने मैले चुनाव गर्न सकिनँ भन्नुभयो। सकिनँ भन्नुभएपछि अनि राजाबाट नसक्नेलाई असक्षम भनेर घोषणा गरिबस्यो। त्यसपछि विभिन्न उसले गर्दा हुन्छ कि उसले गर्दा हुन्छ कि उसले गर्दा हुन्छ कि भन्ने कुरा भयो। कसैबाट पनि राजाको इच्छा पुरा हुन सकेन र संविधान बमोजिम निर्वाचन भएर प्रजातान्त्रिक हिसाबले मुलुक चल्न सकेन। काहीँ कसैलाई गर्दा नि भएन, सबैबाट नसकेपछि राजाले आजभोलि कसैले भन्छन् राजा ज्ञानेन्द्रले कु गरे कु गरे कु गरे भन्छन् नि, त्यो के गरे भन्नलाई भने त्यसलाई कु भन्न हुँदैन क्या। राजाको इच्छा भनेको के थियो भन्नलाई भने अब निर्वाचन गराएर अनि निर्वाचित सरकार बनोस्, यसरी हाउस विघटन गरेर म चलाउँछु चलाउँछु भनेर भद्रगोलसँग देश नचलोस्, संविधान बमोजिम चलोस्, कसैले चलाएन म आफै लिन्छु र अब गराएर छिटै गराएर दिन्छु भनेर लिएको विचार हो नि।
होइन, राजाको त्यो बेलामा त्यो सोच थियो, तर अहिलेको विकराल अवस्था देख्दाखेरि अब त राजै जुर्मुराएर आयो हुने नि त, त्यसो भए नेतृत्व लिन।
होइन, राजा जुर्मुर्याएर आउने दिन आउला, तर कुरो के छ भन्नलाई भने योभन्दा अगाडि जति राजालाई आरोप लगाइराखेको भए पनि फलानुलाई राजाले अराए, फलानुलाई राजाले अराए, फलानुले अराए जेसुकै भने पनि राजाले आन्दोलन गर्न भनेर अराइरहेको अवस्था होइन। किनभने संसार विश्वमा देख्नुभयो होला, राज संस्था हटेर शासक हटेर जाँदा विदेश पलायन भएको छ, मार्ने भएको छ, विदेशमा आफू खुसीले गएका छन्, अनि जाँदाखेरि कुन देशमा जाने त्यो देशको सरकारले एउटा टापु दिएको छ, राखेको छ, सारा कुरा भएको छ नि। राजा ज्ञानेन्द्र न विदेशमा गएर टापु लिएर केही गरेर मस्तीसँग बस्न चाहिएको थियो होइन, काहीँ केही त चाहिएको छैन। उहाँले त के त भन्दा म मरे पनि जेसुकै गरे पनि सुख पाए पनि दुःख पाए पनि मेरो पुर्खा पृथ्वीनारायण शाहले आर्जेको मुलुक सके यो देशको उन्नति गर्छु, नसके पनि लागिरहन्छु र नेपालमै बस्छु भनेर त्यो पनि के त भन्दा खुल्ला पत्रकार सम्मेलन गरेरै हुकुम भएको कुरा हो नि। हो, त्यसै भएर राजा ज्ञानेन्द्रलाई जति माया छ नि होला, सर्वसाधारणलाई त मान्ने माया होला, अहिलेको नेतृत्व गरे भन्नेलाई त बिल्कुल त्यो माया भन्ने छँदै छैन। हो, अहिलेको अन्तर्राष्ट्रिय परिस्थिति पनि देखिराख्नु भएको छ तपाईँले, अन्तर्राष्ट्रिय परिस्थिति देख्नु भएको छैन? अस्ति भर्खर आफू निर्वाचनको दौडमा हुँदा डोनाल्ड ट्रम्पले के भन्नुभएको थियो, म यदि राष्ट्रपतिमा निर्वाचित भएँ भने 24 घन्टाभित्र रुस युक्रेनको युद्ध अन्त्य गरिदिन्छु भन्नुभयो नि त। आज अन्त्य भएको छ त? भएको छैन नि। हो, उहाँले सक्नु भएन नि, सक्नुभयो त सक्नु भएन, या गर्न चाहनु भएन। हो, अब विगतलाई हेर्दा सिरिया हेर्दा, लिबिया हेर्दा, इराक हेर्दा, अफगानिस्तान हेर्दा, त्यसलाई हेर्दै हेर्दै अहिलेको अवस्था आइपुग्दा एउटा कुरा भन्ने कि नभन्ने, अहिलेको इरान र अस्ति इरान हान्दाखेरिको कुरा भनौँ न, प्यालेस्टाइन र इजरायलको युद्ध त भइ नै हाल्यो। अहिले अब इजरायलको नाम दिएर अमेरिकाले हान्यो नि अस्ति त त्यो बम भित्रसम्म जाने बम, अन्त काहीँ छैन भनेर। हो, त्यो हानिरहँदाखेरि अब मैले के भन्थेँ भन्दा चुनावी मैदानमा उहाँले यो रुस युक्रेनको युद्ध समाप्त पारिदिन्छु, सारा विश्वमा शान्ति पारिदिन्छु भन्दा उहाँलाई त नेपालमा जन्मेको गौतम बुद्ध पो हो कि भन्नुपर्छ भनेर मैले आफै भनेको थिएँ। तर होइन, अहिले के भयो त?
अब यो
डोनाल्ड ट्रम्प नरभक्षी हुनुभयो, मान्छेको मासु खाने हुनुभयो। अमेरिका पहिल्यै मान्छे मासु खाने नरभक्षी नै हो। तपाईँले मलाई किन भनेर भन्नुभयो भने म यहाँ प्रमाण भन्छु। हो, अहिले डोनाल्ड ट्रम्प नरभक्षी हुनुभयो, उहाँलाई के भन्छु भने अब तपाईँ नरभक्षी नहुनुहोस् है, त्यो बाटो छोड्नुहोस् भन्छु। किन नरभक्षी भनेको भने अमेरिकाले के गर्छ भन्दा हतियार बनाउँछ, अन्त मान्छे मार्छ, आन्दोलन गराउँछ, मान्छे मार्छ, अनि यसलाई ल्याउने र उसलाई ल्याउने गर्छ, अनि त्यहाँबाट रगत चुसेर खान्छ, अनि त्यो नरभक्षी हो कि होइन?
अब यो सुन्नु न, यो अन्तर्राष्ट्रिय कुराहरू भयो। अन्तर्राष्ट्रिय पहिला नेपाल सुधार्नमा हामी अगाडि बढौँ। जसरी अहिलेको परिस्थिति देखिएको छ, भ्रष्टाचार उत्तिकै छ, व्यतिथि विसङ्गतिहरू, र अहिले पछिल्लो समय गणतन्त्रका नायकहरूले देश सके लुटे भन्ने एक किसिमको चर्चा छ। अबका युवाहरूप्रति पनि प्रहार गर्ने, युवा पनि अगाडि उठ्न नसक्ने हो भने कहिलेसम्म नेपाली जनता बेचिनु पर्ने हो, कहिलेसम्म विदेशमै जाने पर्ने हो, कहिलेसम्म गरिबी भोग्नु पर्ने हो, यो परिस्थिति कहिलेसम्म हट्ला? यो परिस्थिति छँदैछ। अब एक किसिमले भन्छन् क्या, अब युवाहरू एक किसिमले जुर्मुराउनु पर्यो भन्छन्।
जुर्मुराउन नि को जुर्मुराउने? बालेनलाई एक किसिमले थिचोमिचो पारेर भित्तामै पुर्याइसके, रवि जेलभित्रै छन्, दुर्गा जेलभित्रै छन्, कुलमान हटाइसके, अब युवा चाहिँ जाग्ने कसरी?
होइन, हेर्नुहोस्, अब त्यसो होइन, कसो छ भन्नलाई भने यो सबै प्रकृति मैले अघि नै अलिकति भएर बज्रठिङ्गे लट्ठीको कुरा गरिसकेँ। यो पुराना भनेकोहरूमाथि फाइदा लिनेले लिइसक्यो, वज्रठिङ्गे लट्ठी अर्का हातमा गइसक्यो। अब यो मालिक भने यिनीहरूको टाउकोमा हान्ने हो।
त्यो लट्ठी कोसँग छ भनिदिनुहोस् न त, त्यो कसले बजाउँछ, वज्रपात कसले गराउँछ?
हेर्नुहोस्, सुन्नुहोस्, त्यो लट्ठी के छ भन्नु होला, मालिक अर्कै छ, मालिकले पनि जिम्मा भइसक्यो, यिनीहरूको शक्ति मालिकले झिकिसक्यो, मालिकले यिनीहरूको शक्ति झिक्यो। त्यो लट्ठी अब के छ भन्नु होला भने नेपाली युवाको हातमा गएको छ। र यो राजावादी आन्दोलन भने कसैले चाहिँ मत्थर भयो, निभ्यो, के के भन्ने छ नि, यो भुसको आगो चाहिँ दनन्न दन्किरहेछ र दन्किरहेछ।
ए भित्री रूपमा दन्किरहेछ।
र अर्को कुरा के छ भन्नु होला भने कसै कसैले यहाँ खिसीटिभी गर्छन्, यो बर्खाको झरीले पानीले त्यो त निभाइदियो भन्छ नि, त्यो निभ्दैन। हेर्नुहोस्, त्यो के छ भन्नु होला भने तपाईँलाई म भन्छु, एकैचोटि अहिले यहाँ गर्मी भइरहेछ नि, एकैचोटि उदाई 12 रविले सन्तप्त गर्दन अति रे, मुसलधारे पानी बरसी डुब्नेछ सृष्टि जति, हाम्रो धर्मशास्त्रमा लेखिदिएको छ हो। तर त्यो भुसको आगो चाहिँ कसैले निभाउन सक्दैन। त्यो 12 सूर्य समान तेजको भुसको आगो मुसलधारे पानीले निभाउन सक्ने अवस्थामा छैन। र अर्को कुरा के छ भन्दा जसले शक्ति दियो शक्ति जित्यो, त्यही शक्तिले नि वज्रठिङ्गे लट्ठीलाई उकासिरहेको छ, पिट भनेर अपिट्छ। एक अर्को कुरा सम्झिनु, पक्कै अर्को कुरा सम्झिनु होला, किनभने जसलाई जेमा प्रयोग गरेको थियो नि यिनीहरूको मालिकले जे गर्न प्रयोग गरेको थियो यिनीहरूको प्रयोग भइसक्यो, सकिसक्यो, यिनीहरूको डेट एक्सपायर भइसक्यो हो।
भनेपछि अब युवाले नै प्रहार गर्छन्।
अब यिनीहरूलाई के के गर्न बाँकी छ तपाईँलाई म भनौँ, अहिले जोगिउन् बरु। मालिकले बाख्रा पालेको छ, बाख्रा ब्याएर बोको सानो जन्मिन्छ, जन्मिएपछि मकै खुवाउँछ, के के खुवाएर कसरी मोटाउँछ भनेर कसरी ठुलो बनाउनु भनेर बेसरी पोसेर राख्छ। अनि पोस्छ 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 पोस्छ, अब के त सधैँ जिन्दगीभर पोस्न उसलाई औँस दिनलाई हो त बोकोलाई, काटेर खानु हो नि। अनि मासु खानु मन लागेपछि अब यसलाई राख्नु हुँदैन, बुढो नि भयो चिपिसक्यो भनेपछि यसको काम सकियो भनेर ठ्याक्क खोरबाट झिक्छ र च्याट्ट काटेर खान्छ।
भनेपछि के क्लिन रूपमा बुझ्ने हिसाबले भन्ने हो भने अहिले अब यी शीर्षस्थ नेताहरूको अन्तिमको दिन आयो होइन त, अन्त्यको दिन आयो होइन त।
हो, यिनीहरू त्यसैले प्रयोग भएको छन्। त्यो त भन्नै परेन, आइसक्यो। त्यही भएर यहाँ छटपटाहट अघि नै तपाईँले भन्नुभयो,
अब कति समय लाग्ला अहिलेको परिस्थितिबाट हामी अलिकति अगाडि बढ्न अथवा देशले विकासको मुहार फेर्न कति समय जति लाग्ला अब?
समय चाहिँ ठ्याक्कै तोक्नु हुँदैन। किन भन्नु होला भने राजा परीक्षितलाई ऋषिपुत्रले श्राप दिएका थिए नि, उनले त समय तोकेर श्राप दिएका थिए, जसले यति गर्यो पिताकन महा त्यो दुष्टलाई पनि टोकोस् तक्षकले सातै दिनमा साँच्चै मरोस् त्यो भनी भनेर श्राप दिनुभएको थियो। अनि त्यसरी दिया, मैले श्राप दिए त मेरो त त्यो श्राप लाग्ने त्यो क्षमतावान व्यक्ति त म होइन। त्यसै भएर यो दिन भनेर मिति तोक्न भएन हो। अब त्यहाँ के थियो फेरि भन्नु होला भने
ल यति भनिदिनु न त, यति समय ओभरअलमा 6 महिना, हप्ता दिन, 10 दिन, 1 वर्ष कति समय लाग्ला राजसंस्था पुनर्स्थापना अथवा राजा नारायणहिटी प्रवेश गर्न?
अब यस्तो छ हेर्नुहोस्, मलाई चाहिँ के लाग्छ भन्नु होला भने यो अन्तिम कुरा तपाईँले सोध्नुभयो, यहाँबाट भोलि नै हुनसक्छ, पर्सि नै हुनसक्छ, तर
तर दरबार नतातेसम्म हुँदैन नि त।
83 साल कट्दैन, कट्यो भने यो देश रहँदैन। तपाईँलाई मैले 83 कट्दैन, कट्यो भने यो देश रहँदैन भने नेपाल त नेपालै रहन्छ।
83 कट्दैन, 83। तर युवा त फेरि मिसन 84को टार्गेटमा हिँडिरहेका छन्। तपाईँले अब 84 पछि देशै रहँदैन कि राज संस्था पुनर्स्थापना हुन्छ भन्नुहुन्छ।
एउटा कुरा सुन्नुहोस् त, के छ भन्नु होला भने गाडी चलाउने ड्राइभरले पोखरा हिँडाइरहेछ भने पोखरै पुर्याउँछ भन्छ नि, बिचमा एक्सिडेन्ट भयो भने उसले एक्सिडेन्ट गराउँछु भन्छ र।
तर सम्माननीय प्रधानमन्त्रीज्यूले यही विषयमा के भन्नुभएको छ भने ड्राइभर पनि 20-22 वर्षसम्म चलाइराखेको ड्राइभरले पो गन्तव्यमा पुर्याउन सक्छ, नयाँ आएका भग्दै सिक्दै गरेकाले त नौबिसेतिर लड झारिदिन्छन्, त्यहीँ पनि पुर्याउँदैनन्, यहीँ पलतिर पुर्याउँदा लडाइदिन्छन् भन्नुहुन्छ।
अब यहाँ भन्दाखेरि अलि अप्ठ्यारो पनि होला कि कसै कसैको अनुभवीले गर्छ भने भएर बाउले आमा चाहिँलाई बिहा गरेर छोरो पाएको थियो नि, सानो छोरो, अनि त्यो छोरो लक्का जवान भयो, मानौँ बाउ चाहिँ 99 वर्षको भएछ, त्यो लक्का जवान भएको छोरो जान्ने छैन, म त पहिल्यै चाहिँ छोरो पाउन जान्ने बनिसके बाउ हो, बिहा मेरै गर्नुपर्छ भनेर हुन्छ। केपी ओली त्यही भन्दै हुनुहुन्छ, जान्नुहोस् यो कुरा। त्यस्तो पनि बोल्ने भाषा हो प्रधानमन्त्रीले। अब म बुढो भएँ नसक्ने भएँ भन्नुहोस् न, बरु गल्ती गरे पनि भन्नुहोस्, विभिन्न गल्ती गरे पनि अब त पश्चाताप गर्नुहोस्, त्यो होला त भन्नुहोस् त। अहिले मेरो छोरा एउटै छोरा छ, मेरो छोरा लक्का जवान भएको छ, 29 वर्षको, मास्टर डिग्री गरेको छ, ब्याचलर गर्दा Indian academy degree college Bangalore Google मिडलै हो। अब उसलाई केटी खोज्न हिँड्ने कि म बिहा गर्न केटी खोज्न हिँड्ने त? अब मैले त छोरो त जन्माएँ हो नि, म बाउ त मै हो, मैले छोरो जन्माएँ, अनि म त छोरो जन्माउनु जाने मान्छे, त्यो छोरो जान्दैन, म चाहिँ बिहा गरेर अर्को दुलै ल्याएर छोरो पाउँछु भन्दै हिँड्यो भने के हुन्छ अर्थ?
होइन, राजनीति गर्न जान्दैनन् भन्ने कुरा त हुनसक्छ नि त। फेरि राजनीतिको खेल भनेको त फेरि फरक किसिमको हुन्छ, यो छोराछोरी पाउने जस्तो त होइन नि त राजनीति खेल भनेको फेरि।
हजुर होइन होइन, त्यो उदाहरण दिएको मैले, उदाहरण पो त्यस्तो दिएको त, कहाँ त्यो खेलले कसरी हुन्छ भन्नुहोस् त? त्यो खेल हुन्छ बुढोले हुन्छ भनेर किन सक्दैन? अब त्यो भनिदिन्छु म तपाईँलाई। त्यसो भए म जवान हुँदाखेरि, म लक्का जवान हुँदा म के भन्थेँ भने मसित दौडिन सक्ने मान्छे यो पृथ्वीमा जन्मेकै छैन, म चढ्न नसक्ने रुख यो पृथ्वीमा उम्रेकै छैन भन्थेँ। अहिले म सक्छु त, दौडिन सक्छु, रुख चढ्न सक्छु, हो कि होइन भन्नुहोस्? हो। एउटा कुरा तपाईँलाई अर्को मैले सम्झना गराउनु पर्ने भयो, बेलायती साम्राज्यवाद भारत खाएर नेपाल आउँदाखेरि किन असफल भयो? त्यो बेलायती साम्राज्यवादको सिपाही जुन थल युद्धमा लड्दै आउँदै थिए तिनीहरूले बोकेको रसद पानी सकियो, अनि त्यो बेलायती सिपाही जस्तै तालिम गरेको भए पनि हाम्रो नेपालीसँग भिरमा जान सक्छ? सक्दैन। अनि त्यो गिट्ठा भ्याकुर किनेर खनेर खाएर बाँच्न सक्छ नेपाली, यो खान हुने यो खान नहुने चिज उसलाई थाहा छ, उसलाई थाहा छ छैन। हो, त्यस कारणले के भने कसको कति बल छ, कसरी सक्छ त, त्यो कुराहरू हुन्छ। जवानी जोस र बुढोको जोसमा धेरै फरक पर्छ। अब कृष्णप्रसाद भट्टराई स्वर्गीय भयो, राजनीति हिसाबमा राम्रै मान्छे मानिने हुन्, उहाँपछि कुँजो हुनुभएको थियो नि, थाहा छ नि तपाईँलाई, व्हिलचेयरमा हिँड्नु पर्थ्यो नि, अनि उहाँ प्रधानमन्त्री भएर जहाँ जहाँ दौडेर हाँकिरहन सक्नुहुन्छ त? हो, बुढोले ज्ञान हुन्छ, सक्ने भए के गर्ने हो, बुढोलाई ज्ञान हुन्छ, पुरानो ज्ञान त बुढैसँग हुन्छ नि, बच्चालाई त इतिहास थाहा नहोला कि पढेर मात्रै थाहा हुने हो। हो, केपी ओलीले के भन्नुहोस् भने अब युवाहरूले गर्नुपर्छ, मसँग नि केही पुरानो कुराहरू सिक है बाबु हो, मलाई नि पुरानो ज्ञान त छ नि भनेर पुष्पकमल दाहाल, खड्गप्रसाद शर्मा ओली, शेरबहादुर देउवाले त्यसो भन्ने मात्रै हो, अब उहाँहरू काम छैन।
तर अब शीर्षस्थ नेताहरू त अब युवालाई प्राथमिकता देलान्, युवालाई अगाडि बढाउलान् भन्दा पनि 20-22 वर्ष मै अझै पनि सशक्त छु, युवै छु भनेर अगाडि बढेका छन्। अब यो भोलिका दिनमा कतिका सक्सेस हुन सक्छन् अथवा युवाहरू कसरी अगाडि बढ्न सक्छन् आफ्नो ठाउँमा छ। हामी संवादको अन्तिम अन्तिममा पनि छौँ। अब मलाई भनिदिनुहोस्, यदि सम्माननीय प्रधानमन्त्रीजीलाई जसरी अहिले लालछना आरोपहरू अथवा विभिन्न किसिमका मुद्दाहरू अथवा काण्डहरूका कुराहरू गरिन्छ, अहिलेको परिवेशमा तपाईँले सम्माननीय प्रधानमन्त्रीजीलाई प्रत्यक्ष भेटेर प्रश्न गर्ने मौका पाउनुभयो भने तिनवटा प्रश्न के गर्न चाहनुहुन्छ?
होइन, अब यस्तो छ हेर्नुहोस्, के छ भन्नु होला भने मैले आफूले सोध्नुपर्ने कुराहरू चाहिँ भनेको कुराहरू सोध्ने कुराहरू होइन। ए केपी शर्मा ओलीज्यू, तपाईँले यो संविधान सभाको निर्वाचन गर्ने बेलाभन्दा अगाडि माओवादीलाई शान्ति वार्तामा ल्याएको भनेर भन्दाखेरि तपाईँहरू त यहाँ भूमिगत पार्टी त हुनुभएको थिएन। तपाईँले एउटा गल्ती गर्नुभएको जस्तो तपाईँलाई ओहो मैले गल्ती गरेँ भन्छ लाग्छै लाग्दैन। के कुरा भन्नु होला भने तपाईँले समेत सिफारिस गरेको 47को संविधान राजाले बनाएको प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला र 47को संविधान मान्छु भनेर प्रतिबद्ध शपथ खाएको प्रधानमन्त्रीले तुरुन्तै त्यो नमान्दाखेरि त्यो संविधान मिच्दा तपाईँलाई पश्चाताप लाग्यो कि लागेन? अब यो देश चाहिँ खराब बाटोमा गयो भन्ने लागेको थियो कि थिएन? त्यो त्यस्तो लागेको भए तपाईँ यो बाटोमा किन हिँडेर आउनु लाग्नुभयो? त्यो कुरा भन्नुहोस् भन्छु म त। एउटा कुरा, एउटा प्रश्न मैले त्यो सोध्छु। अनि अर्को कुरा के भन्छु भने तपाईँले ठेलागाडामा चढेर यहाँबाट पोखरा महेन्द्रनगर पुगिँदैन जुन भन्नुभएको थियो, पुगिँदैन भन्ने कुराहरूको आज महसुस भएको छ कि छैन तपाईँलाई? यो देश बर्बाद भएको, कङ्गाल भएको, यो देशको धर्म संस्कृति मासेको, अमेरिकाबाट पैसा ल्याएर धर्म संस्कृति मासेको, भारतबाट चाहिँ लडाकु समेत ल्याएर विभिन्न कार्य गरेको, अनि तपाईँले नै के त भन्दाखेरि त्यो बेलामा राजाको वीरेन्द्रको विरोध गरेर ल्याएको बहुदल व्यवस्था भन्दाखेरि बनाएको त्यसले महाकाली सन्धि गरेको, यो कुराको चाहिँ देश बर्बाद बनाएको, तपाईँलाई चाहिँ कङ्गाल बनाएको पश्चाताप लागेको चाहिँ छैन? दुईवटा प्रश्न भयो नि, उत्तर भयो मेरो, होइन? अब अर्को कुरा चाहिँ के छ भने भन्नुहोस्, तपाईँलाई पश्चाताप लाग्यो र लागेर अब तत्काल तपाईँ प्रधानमन्त्री आफैले एउटा इतिहास लेख्ने कि नलेख्ने त्यो हाउसमा भएन, हामी गलत बाटोमा हिँडेर यो कारणले गलत बाटोमा हिँडेर आएछौँ, हामीले यो देशलाई अवैधानिक बाटोमा लान सुरु गरेछौँ, भावी पिँढी भावी पुस्ताले सराप छ, इतिहासले सराप्नेछ, हामीलाई त्यो श्राप लाग्नेछ, मर्न एक दिन सबैले पर्छ, भावी पुस्तालाई किन दुःख दिने, यो देशलाई किन बर्बाद पार्ने, अब त होस गर्नुपर्छ भन्ने तपाईँलाई अझसम्म बुद्धि आएन प्रधानमन्त्रीज्यू? त्यसरी तिनवटा प्रश्न सोध्थेँ मैले त अहिले।
हस्, समय सान्दर्भिक कुराकानी गर्न पाइयो, तपाईँलाई धेरै धेरै धन्यवाद। लामो समयपछि तपाईँको दिन शुभ रहोस्।
हस्, नमस्कार।